नमस्कार आदरणीय दर्शकवृन्द, अहिले यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको यो बसाईमा मैले तपाईहरुको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले तपाईहरुको बीचमा एउटा यस्तो जानकारी प्रस्तुत गर्दैछु जुन जानकारी तपाईको लागि अत्यन्तै लाभप्रद साबित हुन सक्छ। त्यसो त कतिपय व्यक्तिहरूलाई तपाईले अत्यन्तै बच्चा छँदा तपाईले अत्यन्तै ट्यालेन्ट देख्नुहुन्छ, उनीहरू चाहिँ भोलिका दिनमा गएर यो व्यक्ति यस्तो बन्छ होला भनेर तपाईले कल्पना गर्नुहुन्छ। तर समाजमा कतिपय स्थिति, कतिपय व्यक्तिहरू चाहिँ सानो छँदा अत्यन्तै ट्यालेन्ट भएका व्यक्तिहरू सानो छँदा, चाहे तपाईको बच्चा नै किन नहोस्, चाहे तपाईको भाइ भतिजा नै किन नहोस्, तपाईको बच्चा सानो छँदा अत्यन्तै ट्यालेन्ट थियो र तपाईले ऊ चाहिँ यो बच्चा यस्तो बन्छ होला भनेर तपाईले जुन कल्पना गर्नुभएको थियो सो स्थितिमा तपाईको बच्चा किन पुग्न सक्दैन? किन तपाईको बच्चा आज चाहिँ ट्यालेन्ट हुँदाहुँदै पनि, बच्चामा ट्यालेन्ट हुँदाहुँदै पनि भोलिका दिनमा अर्थात् जब ऊ ठुलो हुँदै जान्छ त्यति बेला चाहिँ बच्चाको पढाइको लेभल खस्किँदै जान्छ, त्यति बेला चाहिँ बच्चाले चाहिँ आफ्नो प्रदर्शन सही हिसाबले गर्न सक्दैन र बच्चा चाहिँ तपाईँले सोचेको स्थानमा पुग्दैन र तपाईँले सोचेको भन्दा भिन्न बाटोमा लाग्छ र भिन्न चाहिँ स्थितिमा चाहिँ उसले जीवन जिएको हुन्छ। यस्तो किन हुन्छ? कस्तो स्थितिमा चिना यदि कस्तो भयो यदि भने चाहिँ यस्तो स्थितिको सिर्जना गर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। सबैभन्दा पहिलो कुरा तपाईँले यस्तो यदि मैले बताएको जस्तै स्थिति चाहिँ नि मिल्यो यदि भने तपाईँले आफ्नो बच्चामाथि चाहिँ अत्यन्तै कडा निगरानी राख्नुपर्छ। पहिला तपाईँले चिना खोलेर हेर्नुहोस्, चिनामा ग्रह स्पष्ट हुन्छ है। सो ग्रह स्पष्टमा चाहिँ ग्रहको स्थिति पनि उल्लेख गरिएको हुन्छ, कुन ग्रह अस्त छ, कुन ग्रह वक्री छ, कुन ग्रह मार्गी छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको हुन्छ। पहिला तपाईँ त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर दृष्टि दिनुहोस् र बृहस्पति ग्रह यदि तपाईको बच्चाको चिनामा वक्री छ, एक नम्बर कुरा, बृहस्पति ग्रह तपाईको बच्चाको चिनामा वक्री छ यदि भने तपाईँ आफ्नो बच्चामाथि सावधान हुनुपर्छ, किनकि तपाईको बच्चाको लेभल खस्किँदै जान्छ। तपाईको बच्चा आज 6 क्लासमा छ भने, 6 क्लासमा फर्स्ट छ भने 7 क्लासमा जाँदा उसको मार्क्स घटेर जान्छ, उसको स्थिति र स्तर खस्किएर जान्छ। एक नम्बर कुरा। दुई नम्बर कुरा, पहिलो कुरा, एक नम्बर कुरा तपाईले चाहिँ ग्रह बृहस्पति ग्रह वक्री छ कि छैन त्यो कुरा चेक गर्नुपर्छ। वक्री छ यदि भने तपाईँ सावधान हुनुपर्छ। अनि दुई नम्बर कुरा, तपाईको बच्चाको चिनामा पञ्चम भाव, जहाँनिर चाहिँ मैले यो रातो क्रसर राखेको छु नि, यहाँनिर हेर्नुहोला, यो चाहिँ रातो क्रसर राखेको ठाउँको स्वामी ग्रह जुन हुन्छ नि, जति नम्बरको राशि लेखिएको छ यहाँनिर, त्यसको स्वामी ग्रह यदि 6, 8, 12 भावमा गई बसेको छ यदि भने यस्तो स्थितिमा पनि तपाईको बच्चाको शैक्षिक स्तर खस्केर जान्छ। दुईटा कुरो भयो हैन, एउटा के भयो बृहस्पति वक्री भयो, अर्को कुरा के भयो त तपाईको यो भावको स्वामी ग्रह चाहिँ यहाँनिर गएर बस्यो, यहाँनिर गएर बस्यो अथवा यहाँनिर गएर बस्यो यदि भने यस्तो स्थितिमा तपाईको बच्चाको शैक्षिक स्तर खस्किएर जान्छ। जब जब तपाईको बच्चा चाहिँ माथिल्लो क्लासमा चढ्दै जान्छ, माथिल्लो लेभलमा चढ्दै जान्छ, त्यति त्यति बेला चाहिँ तपाईको बच्चाको स्तर खस्किँदै जान्छ र सो बच्चाले चाहिँ तपाईले सोचेको जस्तो प्रदर्शन गर्न सक्दैन। तपाईले आफ्नै चिनामा पनि तपाईले चेक गर्नुहोस्, जस्तो बच्चामा हुनसक्छ तपाईँ चाहिँ कतिपय अत्यन्तै टपर विद्यार्थी हुन सक्नुहुन्छ हैन, एसएलसी पास गर्ने बेलासम्म तपाईँ चाहिँ अत्यन्तै राम्रो विद्यार्थी हुन सक्नुहुन्छ र प्लस टूमा गइसकेपछि तपाईँको पढाइको स्तर लेभल खस्किँदै गएको हुनुपर्छ है। यदि मैले बताएको स्थिति छ यदि भने तपाईँको चिनामा पक्कै पनि तपाईँको स्थिति खस्किँदै गएको छ पढाइको मामलामा। तपाईँको ट्यालेन्सी जुन थियो त्यो ट्यालेन्सीले चाहिँ गलत बाटो चाहिँ लिएको देखिन्छ तपाईँको चिनामा मैले बताएको जस्तो स्थिति भयो भने। र अर्को कुरा एउटा चिज चाहिँ म तपाईँलाई यहाँनिर जानकारी दिन्छु, जस्तो तपाईँको मैले बताएको जस्तो बृहस्पति वक्री छ एक नम्बर कुरा। दुई नम्बर कुरा पञ्चमेश जो छ त्यो चाहिँ 6, 8, 12 भावमा गएर चाहिँ बसेको छ र यो भावमा चाहिँ तपाईँको राहु पनि बस्यो यदि भने चाहिँ, यो भावमा चाहिँ राहु पनि बस्यो यदि भने चाहिँ तपाईँले आफ्नो बच्चालाई अत्यन्तै कडा निगरानीमा राख्नुपर्छ, अन्यथा तपाईँको बच्चाले पढाइ बिगार्छ, गलत रास्तामा लागेर, गलत बाटोमा लागेर तपाईँको बच्चाले पढाइ बिगार्न सक्ने खतरा जुन भन्छ त्यो चाहिँ चरम उच्च जोखिम रहन्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।